नमस्कार सबै दलमोरका खटिखाने श्रमिक वर्ग, दाजुभाइ दिदीबहिनी, साथै अपरेटिङ युनियन बीजेपी साथै टिएमसी दुवैको तर्फबाट म आज, तपाईँहरूले यो नसोच्नुहोला फेसबुकमा बार बार यो बुढो आउँदै के के भन्दैछ भनेर, र सबैलाई आज माने जरुरी भयो आज आएर दुईवटा कुरा गर्ने र मिटिङ राखेर जनाउने, त्यस्तो कुनै यस्तो योजना मिलेन र त्यसले गर्दाखेरि आज फेसबुकको माध्यमबाटै हजुरहरू सबैलाई नै म नमस्कार शुभकामना दिँदै यो जानकारी गराउन चाहन्छु। हाम्रो बगानमा धेरै असुविधाको बादमा बल्ल बल्ल हामीले तपाईँहरूकै प्रयासमा आज आफ्नो नोकरी पाएर आफ्नो काममा सबै अप टु डेट हुनुहुन्छ र जति बेला डिस्टर्ब थियो त्यति बेला सरकारसम्म पनि तपाईँहरूको राम्रो यहाँको सामूहिक मेसेज गयो, हामी कामदेखि वञ्चित छौँ भनेर। त्यति बेला सरकारले पनि मद्दत गरेको छ हामीलाई, सरकार पनि धन्यवादको पात्र छ। र साथै कम्पनीले तपाईँहरूको कुरा हामी खट्नुपर्छ, काम पाउनुपर्छ भनेर काम पाउनुभयो, साथै सरकारसँग पनि उजिर पुर्याउनु भयो र त्यसैको बदौलत सरकार पनि तपाईँहरूको मद्दतमा आयो अगाडि एडमिनिस्ट्रेसन, साथै मालिक पनि आयो। आएर चाहिँ अब तपाईँहरूको सरसल्लाह एकदम एक प्रकारको राम्रो कन्डिसन भएको छ, माने राम्रो पोजिसन छ दलमोरको। अब यो कन्डिसनमा सबै तपाईँहरू पनि आफ्नो काम हुनुहुन्छ, हामी पनि गर्दैछौँ। बट बिचमा एउटा के समस्या आयो, यहाँ जो पर्मानेन्ट वर्करहरू हामी छौँ उनीहरू चाहिँ यहाँ अब के के असुविधा हुनसक्छ, पर्मानेन्ट असुविधा के आएकै हुनसक्छ घरभित्रको, र काममा उपस्थिति बहुतै कम्ती पायौँ। किन कम्ती हुँदैछ? आज पिक सिजन छ, पुरा पत्ती छ बगानमा हराभरा, अहिले पत्ती टिप्नु नपुगेर रामझोडाबाट बिगा ल्याएर टिपाउँदैछ। र यो पिक सिजनमा हाम्रो आफ्नो निजी नोकरी यो हामी चाहिँ उपस्थिति दिनुपर्ने र तपाईँहरूको अनुपस्थितिमा मलाई बगान सञ्चालनको लागि बहुत अप्ठ्यारो पर्दैछ र तपाईँ किन यसरी बस्दै हुनुहुन्छ घरमा, तपाईँहरू आइदिनुहोस् काममा प्लिज भनेर, र किन आएनन् तपाईँहरू जवाब दिनुहोस् भनेर एउटा नोटिफिकेसन गरेको छ। त्यो नोटिस म देखाउँदैछु यहाँ तपाईँहरूलाई। अपरेटिङ युनियनको थ्रुबाट यो बिटिडब्लुयु साथै टिएमसी समर्थित यो युनियन हाम्रा दाजुभाइ बहिनीहरूलाई सबैलाई नोटिस गएको छ र हाम्रो सबैको दायित्व यो बनिन्छ। हामी एउटा जनप्रतिनिधि तपाईँहरूले बनाएर एउटा सेवाको भार दिनुभएको छ, त्यसैलाई वहन गर्दै यो कुरो तपाईँहरू समक्ष सार्वजनिक गर्न चाहँदैछु म चाहिँ। र तपाईँहरू दया गरेर सबै आस पडोसको जति पनि श्रमिक वर्ग दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, आस पडोसको जति पनि दाजुभाइ दिदीबहिनी सबैलाई नै श्रमिकहरू जो बगानमा छन् सबैलाई जनाइदिने, आफ्नो काममा यो पर्मानेन्ट नोकरी हो, यो एब्सेन्ट यो माने यो बिग्रेको बेलामा सरकार शुद्ध आएर तपाईँहरूलाई यो काम नपाउन्जेल मद्दत गर्छ भनेदेखि यो हाम्रो पर्मानेन्ट नोकरी हो बगानको र यसलाई हामीले एकदम आफ्नो कर्तव्य सम्झेर या त कन्टिन्यू दर्ता दिनुपर्छ। यसले हामीलाई भविष्यमा सुविधा हुन्छ, पिएफदेखि लिएर हाम्रो पेन्सनसम्मलाई हामीलाई मद्दत पुग्छ। र यो जनाउनु पर्ने कुरो होइन, हजुरहरू सबैलाई थाहै छ। बट यो कुरा चाहिँ जति तति माने सबैले प्रेजेन्सी दिनुपर्ने मेरो चाहिँ अनुरोध सबैलाई। यो माने यो नोटिस हामीले मात्रै खानु होइन, यो नोटिस आखिर भनौँ भने जो एब्सेन्ट बस्नुभएको छ उहाँहरूको लागि आएको र यो नोटिस पहिला हामी प्रतिनिधि हुनुको कारण हामीहरूलाई आएको छ। र तपाईँहरू प्लिज सबैलाई नै म बिन्ती गर्न चाहन्छु, भोलिको दिनमा यो नोटिस इन्डिभिजुअल तपाईँहरूको घरमा पनि पुगेपछि तपाईँहरूलाई अप्ठ्यारो पर्नु जान्छ। अहिले त हाम्रोसम्म त आएको छ यो नोटिस र भोलि तपाईँहरूलाई आउनु पनि सक्छ। किनभने हेर्नुहोस्, कुनै पनि जग्गा जमिन खाली परिरह्यो भने त्यो सरकारले कसैले खोसिन्छ भन्ने कुरो हो। तपाईँको यो पर्मानेन्ट नोकरी पनि तपाईँको जमिन बराबरै हो। यो बगान सञ्चालनको लागि काममा तपाईँको इन्डस्ट्री त्यसै बिना वर्करमा चल्दैन र यहाँको तपाईँको पर्मानेन्ट श्रमिकहरू हुनुहुन्छ सबैजना र यो तपाईँ बिना बगान चल्दैन। र यदि तपाईँ भ्याउनुहुन्न, तपाईँले एब्सेन्ट गर्नुहुन्छ भने त्यो जग्गामा अर्को रिप्लेस गर्नु सक्छ। यो कानुनले दिन्छ, न यहाँको बडा साहेब, न कम्पनी, न कसैले। यो नीतिले, कानुनले त्यस्तो हुन जान्छ। भोलिको दिनमा त्यो दिन देख्नु नपरोस् म चाहन्छु। सबै श्रमिकहरू जसरी असुविधा भएको बेलामा सामूहिक एउटा दुःख तकलिफ लिएर हामी गयौँ सरकारसम्म, मालिकसम्म जाँदाखेरि आज सरकार मालिक आइपुगेको छ भने तपाईँहरूको पनि आफ्नो कर्तव्य बनिन्छ कि उपस्थिति दिनुपर्छ आफ्नो बगानमा, सबैले आफ्नो काममा कन्टिन्यू आउनुपर्छ र 8 घन्टा पुरा आफ्नो इमान्दारीपूर्वक जसरी कम्पनीले काम गराउँछ हामी तपाईँहरू गरेर फलो गरेर आउनु नै भएको छ, त्यसमा भन्नु जरुरी छैन। तपाईँहरू खुद समझदार, आज तपाईँहरूको राम्रो मेसेज गएको छ सरकार मालिकसम्ममा पनि। नराम्रो चिजहरू, कुविचारहरूको कम भएर राम्रो विचारहरू धेरै अगाडि बढेर गएको छ दलमरमा र नै त्यसको फलस्वरूप सबैले साबासीको पात्र भएको छौँ। तपाईँहरू, तपाईँको मालिकदेखि लिएर सरकारसम्ममा राम्रो मेसेज यसरी सबै जाइरहोस् र तपाईँहरू हामी सबैजना सुखी बस्नुपर्छ, आफ्नो नोकरी ठिकठाकसँग गर्नुपर्छ। यति भन्दै जतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, फेसबुकबाट म भन्दैछु, सचेत वर्गहरू, अब सबैको पासमा त यो मोबाइल छैन श्रमिकहरूकोमा, जसको मोबाइल छ, जसले थाहा पाउनुभयो यो कुरो नोटिसको कुराहरू भनेदेखि तपाईँहरूले उहाँहरूलाई सचेत गराइदिनु, आफ्नो आल्टु फाल्टु समयमा बर्बाद हुन नदिनु। यदि शरीर सन्चो छ भने आफ्नो नोकरी जुन चाहिँ छ त्यसमा गएको राम्रो भनेर तपाईँहरूले राम्रोसँग सम्झाइदिनु सक्नु भन्ने हुन्छ र तपाईँहरूलाई त्यही अनुरोध गर्न चाहन्छु म। र सबै दाजुभाइ दिदीबहिनीहरूलाई, सबै टोटल दलमरको जो श्रमिक वर्ग र साथै डिपेन्डेन्ट सबैलाई नै मेरो धेरै धेरै भगवान्ले सबैलाई कृपा गरून् त्यही भन्ने कामना गर्दै र सबैको भलो होस् भनेर त्यही म आज यो आफ्नो कर्तव्य पालन गर्नु आएँ।